अब यसको श्रीमानले नै रङ्गे हात समात्दाखेरि यो नाङ्गै बजारमा भागेको, नाङ्गै बजारमा भागेको। यसलाई चाहिँ भाग्दाखेरि कोरियनहरूले ए के हो भनेर आएर उसलाई कोट लगाइदिएको थियो त्यतिखेर। र मैले पनि एकचोटि उसलाई घरमा रेड ह्यान्ड पक्रेँ, मेरो श्रीमानसँगै पक्रेँ, मेरै घरमा।
ओहो, तपाईँकै घरमा?
मेरो मेन घरबार छुटाउने नै हेमा हो। चाहिँ मेरो श्रीमानको डकुमेन्ट्सहरू, कागजपत्रहरू सबै चोरेर, ब्रिफकेस नै चोरेर भाग्यो। भागेर गएर मेरो श्रीमानले नै उसलाई समातेर पछि समात्यो, सल्लाहगारीमा पक्रेर ल्याएर। मैले एकैचोटि अब देखेपछि कस्तो हुन्छ, अब घरमा मैले त्यसलाई केही गर्न पाएको थिएन, बाहिर देखेपछि मैले त्यसलाई समातेर पिटेँ।
डरै हिर्काउनु भयो?
मजाले पिटेँ। अब छोरी पनि थियो त्यतिखेर, छोरी सानै थियो, छोरीले नै एक दुई लात हाने। हेमालाई म के भन्छु भने, ल तिमी पीडित हो भने ल आऊ मसँग कुरा गर, म तिमीसँग फेस गरेर कुरा गर्न चाहन्छु। दिँदै दिन्न, म दिँदै दिन्न, मलाई यति लाख 15 लाखले भनेर उसको 15 लाखको डिमान्ड आयो। डिमान्ड आउँदाखेरि अब उसले के भने, अब 15 लाख त अब एउटा डकुमेन्टलाई 15 लाख भनेको त ठुलो रकम हो। त्यही पनि उसलाई हामीले उसलाई अरूहरूले सम्झाउने कोसिस गर्यो, सम्झाउँदा मानेन। नमान्दापछि कुराहरू बार्गेनिङ गर्दा गर्दा 12 लाखमा छिनोफानो भएर 12 लाख पैसा दिएर अनि उसले ब्रिफकेस, एउटा हातले ब्रिफकेस दिने, एउटा हातले पैसा दिएर त्यसरी छोडपत्र भएको। मेरो श्रीमानसँग पनि त्यसरी छुटेको।
ए।
यो हेमा चाहिँ हुन सक्दैन, यो पीडित हुन सक्दैन। यसले धेरैलाई पीडित बनाएको छ। यसले पहिलो पीडित त मै भइहालेँ।
एक त तपाईँ नै हुनुभयो।
अब उसको पहिलो श्रीमान पनि पीडित नै हो, उसको पहिलो हस्बेन्ड पनि पीडित नै हो। त्यसपछि म पीडित भएँ, म पछि त अरू अरू धेरै छ। केटाहरूलाई फसाउने, अब सँगै जाने, घुम्ने, फोटो खिच्ने, पछि ब्ल्याकमेल गर्ने, तेरो घरमा यो फोटो पठाइदिन्छु, यस्तोले उस्तोले भने पैसाको डिमान्ड गर्ने, त्यस्तो नेचरको हो। किनभने अब मैले यसको युट्युबहरूमा हेरेँ, यसले म श्रीमान पीडित म यस्तो भनेर पुरा जुन अहिले आइरहेछ नि, त्यसले 100मा 100% झुट बोलेको छ है। त्यसको त्यो त्यसले कति ढाँट्छ, कतिसम्म के गर्छ भन्ने त त्यसलाई त मलाई थाहा छ। अनि मैले चाहिँ यसरी चुप लागेर बस्नु भएन, अब त यसको सत्य कुरा बाहिर ल्याउनै पर्यो भनेर म चाहिँ आएको। उसँग न लडेर सक्छौँ हामी, न बोलेर सक्छौँ है। उसको चाहिँ अब भनौँ न यतिसम्म त्यसले ढाँट्छ, यतिसम्म फटा बोल्छ, त्यसलाई अहिले यही कुरा पनि मैले हो भने त्यसले होइन पनि भन्न सक्छ।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन, हामीसँग हेमाजीको बारेमा केही भन्नको लागि अथवा उहाँबाट म पीडामा परेको छु भन्ने खालको कुरा गर्नको लागि चाहिँ हामीसँग छायाजी हुनुहुन्छ। उहाँको कुराकानी उहाँकै मुखबाट चाहिँ तपाईँहरू माझमा राख्नेछौँ। तपाईँलाई कस्तो लाग्छ अन्तिमसम्म भिडियो हेरेर कमेन्ट गर्न नबिर्सिनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते।
हजुरको नाम छाया मगर है?
हजुर, छाया राणा।
ए, राणा मगर, ओके।
हजुर।
हेमाजीलाई चाहिँ तपाईँले कसरी टच भयो, कसरी चाहिँ उहाँलाई चिन्नुभयो?
ए, मैले चाहिँ उसलाई चिनेको 2002मा उसको श्रीमान भनौँ न, पहिलाको श्रीमान र उसलाई चाहिँ भेट मेरो घरमा आएको थियो। उनीहरू भेट्दाखेरि कोरिया जाने सिलसिलामा, त्यही सिलसिलामा हाम्रो भेट भएको। अनि त्यतिखेर उसको सानो एउटा बच्चा थियो, 1.5 वर्षको छोरा थियो। त्यसपछि हामी भेट भएर त्यो हामी कोरिया गयौँ, उसलाई कोरिया पठायौँ भनौँ न हामीले। त्यति बेला हामीले मेरो श्रीमान र मैले चाहिँ कोरिया पठाउँथ्यौँ। त्यो सिलसिलामा उसलाई भेट भएको। त्यसपछि हामी कोरियामा भेट भयो। कोरियामा भेट भएपछि त्यो कोरिया भनौँ लगभग 3-4 वर्ष बस्यो। त्यसपछि आएर फेरि नेपालमा भेट भएको हाम्रो।
नेपालमा भेट भयो। अनि उहाँलाई कसरी चिन्नुहुन्छ तपाईँ भन्दै हुनुहुन्थ्यो, उहाँले गर्दा मेरो घरबार बिग्रियो होइन, म पीडामा परेँ भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। डिटेलमा बताइदिनुहोस् के के भएको थियो?
ए भन्दाखेरि अब उसको बारेमा त अब भनेर त साध्य छैन कुरा। अब उसले कोरियामा पनि धेरै त्यस्तो अब भनौँ न उसको गएको कोरिया गएको 3 महिना भनौँ न, 3 महिनामा उसको श्रीमानले नै उसलाई अर्कोसँग रङ्गे हात भन्छ नि, रेड ह्यान्ड पक्रेको थियो। त्यसपछि उसको परिवारबाट त्यहीँबाट उनीहरू छुटापत्र भयो, के के भयो। त्यसपछि धेरै काण्ड छ, अब त्यो के भनौँ यहाँ। अनि नेपाल आएर नेपालमा भेट हुँदाखेरि मेरो श्रीमानसँग उसको भेट भयो। श्रीमानसँग भेट हुँदाखेरि अब सुरुमा त मलाई याद भएन, थाहा भएन के कसो हो भन्दाखेरि पछि बुझ्दै जाँदा त अब भनौँ न सम्बन्ध उनीहरूको रिलेसनमा रहेछ।
कोरियामा चाहिँ के भएको थियो त्यो पनि बताइदिनुहोस् न।
कोरियामा चाहिँ उसलाई अब भनौँ न उसको श्रीमान काममा गएको बेलामा ऊ चाहिँ घरमा एक्लै थियो, छोडेर गएको भनौँ न, एक्लै छोडेर जाँदाखेरि अनि दिउँसो घरमा आउँदाखेरि चाहिँ उसलाई चाहिँ उसको श्रीमानले उसलाई रङ्गे हात समातेको।
हजुर। हजुर।
एकजना भाइ हुनुहुन्थ्यो वहीँ कोरिया बस्ने, नेपाली भाइ नै हुनुहुन्थ्यो। उसँग उसलाई रङ्गे हात पक्रेपछि अब भनौँ न अब कसैको पनि श्रीमानले त अब आफ्नो श्रीमतीलाई त्यस्तो अवस्थामा, आपत्तिजनक अवस्थामा देख्दा त राख्दैन नि।
ओहो।
त्यसपछि उनीहरूको छोडपत्र भयो भनौँ न, उतै छोडपत्र भयो। अनि त्यही भाइसँग बस्यो त्यहाँ त्यो बहिनी, त्यही भाइसँग बस्यो। त्यही भाइसँग बस्दा पनि त्यहाँ पनि धेरै त्यस्तै कुराहरू भयो, त्यस्तै केसहरू भएपछि अब ऊ चाहिँ 2007मा चाहिँ नेपाल फर्क्यो भनौँ न।
ओके। अनि नेपाल फर्केपछि चाहिँ के भयो त?
नेपाल फर्केपछि आएपछि उसले मेरो अब भनौँ न कोरियाबाट आएको भन्ने, अब ठुल्ठुलो कुराहरू गर्दै हिँड्ने, मान्छे पठाउँछु भन्ने। अब अलि त्यसले अब मेरो श्रीमानसँग पनि हिँड्यो, हिँड्दाखेरि उसले मेरो श्रीमानको साथ पनि पायो भनौँ न। साथ पाएपछि अब ऊ अलिकता बलियो हुन पुग्यो। बलियो हुन गएपछि उसले अनि अब मैले त्यसलाई अब एउटा भनौँ न अब के भन्छ सँगै काम गर्ने रूपमा लिएको थिएँ। तर मैले पनि एकचोटि उसलाई घरमा रेड ह्यान्ड पक्रेँ, मेरो श्रीमानसँगै पक्रेँ, मेरै घरमा, मेरो घरमा मैले उसलाई पक्रेँ।
ओहो, तपाईँकै घरमा?
श्रीमानसँग पक्रेपछि मैले उसलाई अब एउटा नारीको नाताले एउटा आइमे भनौँ न, म पनि त एउटा आइमे हो, म पनि होइन।
सरी। हजुर।
अब मेरो श्रीमानसँग हिँडेपछि अब आइमे मान्छेले अब भनौँ न श्रीमान अरूसँग हिँड्यो भन्ने सुन्दा त कस्तो पीडा हुन्छ भने मैले त मेरो बेडमै रेड ह्यान्ड पक्रेको, त्यसलाई रेड ह्यान्ड समातेको। रेड ह्यान्ड समात्दाखेरि पनि त्यो बेलामा म बाध्य भएँ, मैले केही गर्न सकिनँ।
किन केही गर्नु भएन?
त्यति बेला मेरो श्रीमान अगाडि बढ्नुभयो, उहाँले मलाई छुनै दिनु भएन।
ओके।
उहाँको मभन्दा पनि उसको सपोर्टमा गयो भनौँ न, उसको सपोर्टमा गएपछि अनि त्यही कारणले गर्दाखेरि मेरो घर परिवार बिग्रेको।
तपाईँले त्यो बेला सम्झाउनु भएन उहाँलाई? केही भन्नुभयो होला नि त, सम्झाउने ओर्ने कुरा गर्नु भएन?
अब सम्झाएको त थियो, सम्झाउँदाखेरि अब त्यही त हो नि, अब मानेन भनौँ न, उसलाई साथ दियो। उसलाई साथ दिएपछि मलाई बरु उसलाई साथ दिन्छु भनेर मलाई चाहिँ
हस्बेन्डले छोड्नुभयो।
छोड्नु।
अनि हेमाजीसँग पनि तपाईँले पर्सनल्ली केही कुरा गर्नुभयो त्यो बेला?
त्यति बेला उसलाई मैले केही भन्नै पाएन, भन्नै सकिनँ भनौँ न, किनभने अगाडि त मेरो श्रीमान हुनुहुन्थ्यो, उहाँले केही भन्ने मौका पनि दिनु भएन, भन्न पनि पाएन। तर त्यसको पछि मैले 2 महिनापछि मैले त्यसलाई भेटेँ, अनामनगरको गुम्बामा भेटेँ। गुम्बामा भेटेपछि त्यसपछि मैले त्यसलाई हात हालेको भनौँ न, हात हालेर पिटेर त्यसलाई मैले मजाले पिटेँ।
पिट्नु नै भयो?
पिट्न त
कसरी के भनेर पिट्नुभयो? मतलब पहिला कुराकानी गर्नुभयो कि अथवा एकैचोटि पिट्नु नै भयो कि के गर्नुभयो?
मैले एकैचोटि अब देखेपछि कस्तो हुन्छ, अब घरमा मैले त्यसलाई केही गर्न पाएको थिएन, बाहिर देखेपछि मैले त्यसलाई समातेर पिटेँ।
डरै हिर्काउनु भयो?
मजाले पिटेँ। अब छोरी पनि थियो त्यतिखेर, छोरी सानै थियो, छोरीले नै 1-2 लात हाने।
अनि के भन्नुभयो त्यो बेलामा चाहिँ उहाँले?
अब त्यो बेला भागी थियो, केही भन्न सकेन, अब रगतै रगत भएको थियो, पुरा रक्ताममै थियो। अब उसलाई डर पनि भयो होला, अब आफ्नो ज्यान जोगाएर भागी भनौँ न त्यति बेलामा।
त्यो पछाडि पनि तपाईँको श्रीमानसँगै उहाँ कन्ट्याक्टमा हुनुहुन्थ्यो?
कन्ट्याक्टमा थियो। त्यसपछि के भयो भन्दाखेरि अब मैले त्यसलाई त्यसरी झगडा त्यसरी पिटेपछि त्यसको त्यो बदला त त्यसले मेरो श्रीमानसँग लिने भयो। अनि मेरो श्रीमानसँग के गर्यो, घरमा बस्दाखेरि मेरो श्रीमानको डकुमेन्ट्सहरू पुरै चोरेर भागेर गएर त्यसलाई 3 दिनपछि उसमा हामीले उहाँ के भन्छ सल्लाहघारीमा 3 दिनपछि त्यसलाई पक्ड्यौँ। भन्ने मैले होइन,
त्योभन्दा अगाडि तपाईँले कुट्नुभन्दा अगाडिसम्म तपाईँको श्रीमानसँगै बस्नुहुन्थ्यो उहाँ?
म मेरो श्रीमानसँगै बस्थ्यो भनौँ न, मलाई छोडेर उनीहरूसँगै बस्यो।
ओके।
सँगै बसेपछि अनि अब मैले पिटेपछि त उसलाई त अब के भयो भनौँ न, अब रिस पनि भयो होला। अनि उसले चाहिँ मेरो श्रीमानको डकुमेन्ट्सहरू कागजपत्रहरू सबै चोरेर ब्रिफकेस नै चोरेर भाग्यो। भागेर गएर मेरो श्रीमानले नै उसलाई समातेर पछि समात्यो, सल्लाहघारीमा पक्रेर ल्याएर यो दरबारमार्गमा उसलाई समात्दाखेरि पक्रेर राख्दाखेरि अनि उसले चाहिँ दिँदै दिन्न, म दिँदै दिन्न, मलाई यति लाख 15 लाखले भनेर उसको 15 लाखको डिमान्ड आयो। डिमान्ड आउँदाखेरि अब उसले के भने, अब 15 लाख त अब एउटा डकुमेन्टलाई 15 लाख भनेको त ठुलो रकम हो। त्यही पनि उसलाई हामीले उसलाई अरूहरूले सम्झाउने कोसिस गर्यो, सम्झाउँदा मानेन। नमान्दापछि कुराहरू बार्गेनिङ गर्दा गर्दा 12 लाखमा छिनोफानो भएर 12 लाख पैसा दिएर अनि उसले ब्रिफकेस, एउटा हातले ब्रिफकेस दिने, एउटा हातले पैसा दिएर त्यसरी छोडपत्र भएको। मेरो श्रीमानसँग पनि त्यसरी छुटेको।
ए, तपाईँसँग त अलरेडी नै तपाईँको श्रीमानको डिभोर्स भइसकेको थियो?
डिभोर्स भएको थिएन, कानुनी रूपमा हामी डिभोर्स भएको थिएन। उसलाई लिएर बसे, ऊ छुट्टै बसेको थियो, अलग बसेको थियो।
अलग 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 बस्नुभएको थियो।
त्यति बेला मैले यिनीहरू कहाँ कहाँ अब भनौँ न मसँग हुँदाखेरि अब हेमाको सपोर्ट यिनीहरू दुईजना मिलेपछि यिनीहरू घर छोड्दै हिँड्ने, घर चेन्ज गर्दै हिँड्ने, लुक्दै हिँड्ने, म खोज्दै हिँड्ने, यिनीहरू लुक्दै हिँड्ने। लुक्दै हिँड्दाखेरि मैले यिनीहरूलाई कहीँ पनि भेटाएन। नभेटाउँदाखेरि लास्टमा मैले गुम्बामा भेटाएको, गुम्बामा भेटाएँ। त्यतिखेर मैले त्यसलाई भनौँ न अब रामधुलाई भन्छ नि, त्यो चाहिँ गरेको मैले।
जस अब अघि पनि भन्नुभयो, भन्न त होइन, एउटा सौता भन्ने नामले त छोरी मान्छेलाई पीडा हुन्छ भनेपछि तपाईँले त लाइभ देख्नुभएछ, एकपल्ट मात्रै त्यस्तो कार्यहरू देख्नुभयो अथवा पटक पटक देख्नुभयो, के थियो त्यो?
पीडा हुन्छ देखेको त अब पहिलो भनौँ दुई पटक देखेको
दुईपल्ट घरमै?
घरमै पहिलोपटक देख्दाखेरि त भागिहाल्यो, त्यतिखेर मौका पाए भएन। पछि चाहिँ मैले भेटाएकै, घरमै भेटाएको।
अनि केही कुरा गर्नुभयो त्यो बेला?
अब उसलाई यस्तो छ, उसँग न लडेर सक्छौँ हामी, न बोलेर सक्छौँ है। उसको चाहिँ अब भनौँ न यतिसम्म त्यसले ढाँट्छ, यतिसम्म फटा बोल्छ, त्यसलाई अहिले यही कुरा पनि मैले हो भने त्यसले होइन पनि भन्न सक्छ। तर त्योसँग लडेर पनि सक्दैन, बोलेर पनि सक्दैन। अब
त्यो बेला त अब जस्तो अहिले तपाईँहरू डिभोर्स हुनुहुन्छ होइन, कानुनी रूपमा हस्बेन्ड वाइफ, जस अब कारण चाहिँ उहीँ हो त्यसो भए।
हजुर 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 मेन चाहिँ उयो, यदि उसले मेरो हस्बेन्डलाई छोडेको भए, त्यो दुईजना त्यतिखेर उसलाई साथ नदिएर मलाई साथ दिएको भए आज हामी यसरी छुट्ने थिएन होला। अब त हुन त धेरै भयो, 11 वर्षै भइसक्यो, तर त्यो टाइम मेरो मेन घरबार छुटाउने नै हेमा हो।
त्यो बेलाको पीडा त धेरै थियो नि त तपाईँलाई होइन, किनभनेदेखि अब एउटा सौता भन्ने शब्दले त पोल्छ भनेपछि तपाईँले त लाइभ देख्नुभयो, अझ छुटाउनलाई कति कोसिस गर्नुभएछ होइन, तर त्यो गर्दाखेरि पनि नभएपछि आज तपाईँको घरबारै बिग्रेको छ।
हजुर त्यो बेला
एक किसिमले हेऱ्यो भने त तपाईँको जीवनै अब बर्बाद भयो भनौँ न होइन।
हजुर
अब तपाईँहरू सँगै हुँदाखेरि जुन खालको माहौल हुन्थ्यो त्यो त भएन नि त, कति दुःख पाउनुभयो होला, कति चाहिँ सङ्घर्ष गर्नुभयो होला एक्लै जीवन बिताउनको लागि। यत्तिकै पनि नेपालको सिचुएसनमा सजिलो छैन एउटा महिलालाई होइन। त्यो पीडा चाहिँ कतिको तपाईँले खेप्नु पर्यो?
त्यो पीडा त छँदैछ। अब मैले अब यो धेरै लङ टाइम पनि भएको भएर अहिले अलिकता मलाई अलिकता सहज भइरहेको छ।
सहज भयो।
त्यो बेलामा त अब के कस्तो थियो भने त्यो पीडा त मलाई नै थाहा छ, मैले नै भोगेछु। म कति दिन रोएर हिँडेँ, कति खोजेर हिँडेँ यिनीहरूलाई होइन, कति के गरेँ। त्यो दिनको पीडा त मैले अब भनौँ न अब मलाई त अर्कै भइसकेछ, अब मैले बिर्सिसकेँ भनौँ न अब। तर मलाई यो यसको चाहिँ मैले यहाँ मिडियामा यसरी आउनु बोल्नुको लागि चाहिँ के भने नि, यसको चरित्र पहिला भने नि कोरियामा पनि यसले धेरै बदनाम गरेको, धेरै बदनाम गरेर धेरै त्यस्तो काण्डहरू गरेको भएर अब एक पहिलोचोटि त भनौँ न अब यसको श्रीमानले नै रङ्गे हात समात्दाखेरि यो नाङ्गै बजारमा भागेको, नाङ्गै बजारमा भागेको। यसलाई चाहिँ भाग्दाखेरि कोरियनहरूले ए के हो भनेर आएर उसलाई कोट लगाइदिएको थियो। त्यति
ए भनेपछि कोरियाको बजारमा उहाँको श्रीमानले भेटाउँदा उहाँ नाङ्गै हिँड्नु भएको?
डरले हुन्छ नि एउटा, अब जस्तो अब त्यसरी पक्रेपछि त्यसरी देखेपछि त उसलाई त डर भयो। डर भएपछि उसले आफ्नो ज्यान जोगाउन उसले के सोचेन कि म नेकेट छु भनेर त्यतिखेर बजारमा त्यति नेकेटै भाग्यो।
Oh my God.
त्यतिखेर भाग्दाखेरि अरूहरूले के रहेछ के कसो भन्ने बुझेर पछि एकजना कोरियनले नै आएर उसलाई चाहिँ आफ्नो कोट फुकालेर लगाइदिएको थियो कि।
अनि त्यो पछाडि तपाईँको श्रीमानसँग त्यस्तो भयो फेरि?
त्यसपछि अब भनौँ न त्यहाँ बस्दा बस्दा त्यस्तै भएपछि अनि एकजना साह्रै अति भएर एकजना भाइले चाहिँ यसलाई चाहिँ यहाँ अब यसरी राख्नु हुँदैन, साह्रै बदनाम भयो भनेर उसले नै अब इलिगल थियो ऊ, अनि उसलाई पक्रेर नेपाल पठाइदिएको। नेपाल पठायो। नेपाल पठाएपछि नेपाल आउन साथ उसले मेरो श्रीमानलाई भेट्यो। हामी यहीँ थियौँ, मेरो श्रीमान म पहिला आएको थिएँ, त्यसपछि मेरो श्रीमान आउनुभयो। आउन साथ उसले चाहिँ भेट्यो, भेटेर यिनीहरूको सम्बन्ध बन्यो भनौँ न।
अब अहिले त उहाँले त फेरि मैले त जस्तो सोनामजीसँग बिहे गरेँ होइन, बिहे गरेर मलाई यस्तो बिजोक बनाएर छोड्यो, महिला हिंसा गर्यो भन्दै उहाँ त हिँडिराख्नु भएको छ नि त फेरि।
अब यस्तो भन्दा त हामी महिला हिंसामा छौँ, महिला पीडित छौँ भन्छ, तर यो हेमाको मामिलामा चाहिँ म उहाँको श्रीमान पीडित नै हुनुहुन्छ, हेमा होइन कि उहाँको श्रीमान पीडित हुनुहुन्छ। किनभने हेमाको चाहिँ के छ भने उसको बानी केटाहरूलाई फसाउने, केटाहरूलाई फसाउने, अब सँगै जाने, घुम्ने, फोटो खिच्ने, पछि ब्ल्याकमेल गर्ने, तेरो घरमा यो फोटो पठाइदिन्छु, यस्तोले उस्तोले भने पैसाको डिमान्ड गर्ने, त्यस्तो नेचरको हो। मैले थाहा पाएसम्म, मैले देखेसम्म मलाई लाग्छ उहाँको श्रीमान पीडित, श्रीमान नै पीडित होला,
उहाँ चाहिँ पीडित महिला होइन त्यसो भए?
यो हेमा चाहिँ हुन सक्दैन, यो पीडित हुन सक्दैन। यसले धेरैलाई पीडित बनाएको छ। यसले पहिलो पीडित त मै भइहालेँ।
एक त तपाईँ नै हुनुभयो।
अब उसको पहिलो श्रीमान पनि पीडित नै हो, उसको पहिलो हस्बेन्ड पनि पीडित नै हो। त्यसपछि म पीडित भएँ, म पछि त अरू अरू धेरै छ। यहाँ अहिले मिडियामा आउन अलिकता उनीहरूलाई अब अप्ठ्यारो गाह्रो भएको हुनाले उनीहरू आउन सकेको छैन। तर हेमाले नै अरूलाई बढी पीडित बनाएको छ।
भनेपछि उहाँको चाहिँ इन्टेन्सन के हो खासमा?
अब उसको इन्टेन्सन त्यही हो। अब पहिला भनौँ न, हामीले सुनेअनुसार त अब तास खेल्ने, अब भनौँ न 100 रुपिस भन्ने, 500 रुपियाँ मैले तास खेलेर हिँड्ने, अब उसलाई चाहिँ पैसा चाहिने, अब भनौँ न उसको अब फेसन गरेर हिँड्ने, अब ठुल्ठुलो कुराहरू गर्ने, ठुलो बडाको सङ्गत गर्ने हो, त्यस्तो उसको इन्टेन्सन त्यो हो। त्यसले गर्दा उसले फसाउँछ अरूलाई।
धेरैजना हुनुहुन्छ त्यसो भए तपाईँ अथवा अहिले जो सोनामजीको नाम लिइराख्नु भएको छ उहाँले सोनामजी मात्रै नभएर अरू पनि धेरैजना हुनुहुन्छ त्यसो भए उहाँबाट पीडित हुने?
धेरै छन् सानो। अब मलाई ब्याकबाट उनीहरूले भनिराख्नु भएको छ हामी अगाडि आउन सक्दैनौँ, अब उनीहरूको पनि अब फ्यामिली प्रब्लमहरू छ, भोलि केही भयो भने घरबार बिग्रिन सक्छ, त्यसले गर्दाखेरि उनीहरूले छन्, धेरै छन्, उनीहरूको धेरै थुप्रै छ, अगाडि आउन चाहिँ सकेको छैन।
तपाईँ चाहिँ आज यहाँ मिडियामा आएर बोल्नुको कारण चाहिँ के हो त? कसरी चाहिँ तपाईँ यहाँ मिडियामा आएर बोल्न बाध्य हुनुभयो?
मेन कुरा त्यही हो, म मिडियामा आउनु किनभने अब मैले यसको युट्युबहरूमा हेरेँ, यसले म श्रीमान पीडित म यस्तो भनेर पुरा जुन अहिले आइरहेछ नि, त्यसले 100मा 100% झुट बोलेको छ है। त्यसको त्यो त्यसले कति ढाँट्छ, कतिसम्म के गर्छ भन्ने त त्यसलाई त मलाई थाहा छ। अनि मैले चाहिँ यसरी चुप लागेर बस्नु भएन, अब त यसको सत्य कुरा बाहिर ल्याउनै पर्यो भनेर म चाहिँ आएको।
ए ओके, भोलि आएर हेमाजीले तपाईँसँग फेस गर्न चाहनुभयो, यदि तपाईँले अहिले जसरी हेमाले बोलेको गलत हो भनेर भन्नुभएको छ त्यसरी नै तपाईँले बोलेको कुरा गलत हो भनेर फेस गर्न चाहनुभयो भने तपाईँ फेस गर्न तयार हुनुहुन्छ?
म आउन तयार छु, सत्य छ।
जे जे बोल्नु भएको छ त्यो सत्य छ सबै, होइन?
मैले कुनै पनि कुरा बनाएर बोलेको छैन, मैले सत्य बोलेको छु। ऊ अगाडि आएर मसँग फेस गर्नु छ भने म तयार छु।
हेमाजीलाई के भन्न चाहनुहुन्छ? एक त अब तपाईँसँग पहिल्यैदेखि त्यसरी टचमा पनि हुनुहुँदो रहेछ, त्यति मात्रै नभएर तपाईँलाई त एक किसिमको तपाईँको भनाइअनुसार हेर्ने हो भने तपाईँ एकदम पीडित पनि हुनुहुँदो रहेछ उहाँको कारणले गर्दाखेरि, होइन? के भन्न चाहनुहुन्छ? अहिले त उहाँ आफै नै म पीडित भएँ भनेर हिँडिराख्नु भएको छ, उहाँलाई तपाईँको मेसेज के रहन्छ?
हेमालाई म के भन्छु भने, ल तिमी पीडित हो भने ल आऊ मसँग कुरा गर, म तिमीसँग फेस गरेर कुरा गर्न चाहन्छु।
हस् हस्, thank you so much.
ए धन्यवाद।
हस्।